बेला हाम्रो टिम सिन्धुपाल्चोक जिल्लामा आइपुगेको छ। तपाईँले पछाडि फ्रेममा देखिरहनु भएको छ, यो बहाव निकै बढेको छ। यो नदी हो सुनकोशी नदी। सिन्धुपाल्चोकमा तपाईँले थाहा पाइसक्नु भएको छ, हिजोकै दिनमा निकै ठुलो पहिरो गएको छ र त्यहाँ धेरैजनाको घरबास विहीन भएका छन्, सुकुम्बासी बनेका छन् भनेर तपाईँले थाहा नै पाइसक्नु भएको छ। यति बेला हाम्रो टिम सोही घटनाको बारे वास्तविकता बुझ्नका लागि हामी त्यहाँ घटनास्थलसम्म जाँदैछौँ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हामी यो पहिरो गएको ठाउँ देख्न सक्नुहुन्छ, यहाँनिर पुरै बाटो जाम भएको छ। यो बाटो माथिसम्म हामी पुग्ने अवस्था छैन र हामीले यहीँनिर जहाँ माथि हामी यहाँबाट हिँड्दै जानु पर्यो भनेपछि लगभग 10 किलोमिटर माथि रहेछ र हामी 10 किलोमिटर तल नै मोटरसाइकल यहीँ राखेर हामी यहाँबाट पैदल यात्रा सुरु गर्दैछौँ र त्यहाँसम्म जाँदैछौँ। त्यहाँको बारेमा तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ आज हामीले। पक्कै पनि त्यहाँ धेरैले आफ्नो परिवार गुमाउनु भएको छ, घरबास विहीन हुनुभएको छ, धेरै सुकुम्बासी बन्नुभएको छ। उहाँहरूको त्यो वस्तुस्थितिबारे, उहाँहरूको ज्यानको स्थितिबारे र कसरी उद्धार भइरहेको छ, के भइरहेको छ र उहाँहरूले के कसरी आजभोलि चाहिँ आफ्नो तरिकाले कसरी जिरहनु भएको छ, उहाँहरूलाई के कस्तो गाह्रो भइरहेछ, त्यही जानकारी दिनेछौँ। र उहाँहरूलाई हाम्रो तर्फबाट हामीले सक्ने जति पक्कै पनि उहाँहरूको लागि तपाईँहरूसँग हामीले पहल गर्नेछौँ, सरकारसँग पहल गर्नेछौँ। उहाँहरूलाई केही सहज होस् भन्ने तरिकाले उहाँहरूलाई पहल गर्ने हामीले पक्कै पनि कोसिस गर्नेछौँ। र यो स्थिति यहाँनिर देखिसकेपछि यहाँनिर झन् यो स्थिति निकै सामान्य देखिन्छ। जहाँ हामी माथि पुग्नेछौँ त्यहाँको अवस्था निकै नाजुक छ, निकै दुःख लाग्दो छ भन्ने कुराहरू हामीले बुझेका छौँ। त्यहाँ गएर हामीले पक्कै पनि त्यहाँको स्थितिबारे त बुझ्ने नै छौँ र तपाईँलाई हामीले जानकारी गराउने नै छौँ। हामीलाई फलो गर्दै गर्नुहोला, हामी तपाईँलाई पल पलको अपडेट दिइराख्नेछौँ। र यो स्थिति देख्दाखेरि तपाईँले त्यहाँनिर पारी गाडी देख्न सक्नुहुन्छ, त्यहाँबाट केही सामान्य तरिकाले उताबाट गाडीहरू ओहोर दोहोर गरिरहेछन् र तपाईँले यतातिर पनि देख्न सक्नुहुन्छ, यहाँनिर एउटा पहिरो गइरहेको छ ठाउँ ठाउँबाट। र यो अवस्था देखिरहँदाखेरि माथिको अवस्था हामीले झन् नाजुक छ र हामीहरूको यात्रा निकै कष्टकर बन्नेछ भन्ने हामीले पक्कै पनि त्यो भान गरेका छौँ। र यहाँसम्म आइपुग्दासम्म हामीले लगभग 4 घन्टा 5 घन्टाको बाइकको यात्रा गऱ्यौँ र त्यो यात्रामा चाहिँ बिचमा पनि धेरै नै पहिरो गएको, बिचमा हामीले त्यो बाधाहरू झेल्दै आइपुग्यौँ र यहाँ आइपुग्दाखेरि यहाँ झन् ठुलो बाधा झेल्नु पर्यो र अब माथि पुग्दा झनै धेरै बाधाहरू झेल्नुपर्छ होला, माथि पुग्दा धेरै नै गाह्रो हुन्छ होला भन्ने हामीले पक्कै पनि महसुस गरेका छौँ। त्यो कस्तो हुनेछ हामीले तपाईँलाई जानकारी दिनेछौँ भनेर मैले अवगत गराइसकेको।
हामीसँगै रहिरहनुहोला। त्यहाँको अवस्थाबारे हामी पक्कै पनि तपाईँलाई जानकार गराउनेछौँ, म त्यही भन्न चाहन्छु। र अगाडि हाम्रो यात्रा कस्तो रहन्छ त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। यहाँसम्म पुग्नको लागि पनि निकै कष्टकर रह्यो यात्रा, निकै गाह्रो भयो र योभन्दा अगाडि हामीले सोचिरहेका छौँ निकै अझै गाह्रो हुन्छ कि जस्तो हामीले महसुस गरिरहेका छौँ। तर अगाडि के हुन्छ भन्ने कुरा पनि हामी तपाईँलाई पक्कै पनि दिनेछौँ। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ र त्यो ठाउँमा गएर हामीले के एकदमै यहाँ तपाईँले देखिराख्नु भएको छ, हामी बोलिरहेका छौँ, भर्खर मात्रै यहाँ पहिरो गयो र म बोलिरहेकै ठाउँबाट केही भिरहरू भत्किएर तल गएका छन्। अलि यतै आएर बसिदिनु होला। हाम्रो टिम यतिखेर यो जुरे भन्ने ठाउँमा आएको छ र म अलिकति हाम्रो साथीहरू, हाम्रो टिमको साथीहरूसँग पनि म कुरा गर्न चाहन्छु। एकैछिन सबैको न प्रदीप सर यता आइदिनु त। अब हामी चाहिँ अहिले चाहिँ यो जुरे भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो टिम छ, म एक्लै छैन, पक्कै पनि हामीसँग तिन चारजना छौँ हामीहरू होइन। हाम्रो प्रदीप सर हुनुहुन्छ हाम्रो दैनिक खबरको, त्यसै गरी मोडर्न अनलाइनको सम्पत्ति लामाजी हुनुहुन्छ, अनि यसै गरी अहिले क्यामेरा सम्हालिराख्नु भएको छ हाम्रो सही हो नेपालको मनोज श्रेष्ठ सर हुनुहुन्छ। सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी विशेष गरी त्यो ठाउँसम्म, पहिरो गएको ठाउँसम्म पुगेर हाम्रो तर्फबाट हामीले के सक्छौँ, त्यहाँको वस्तुस्थिति कस्तो रहेको छ, पछिल्लो समय त्यो ज्यान गुमाएका व्यक्तिहरूको उद्धार भइसकेको छ कि छैन, लासहरू निकालिसकेको अवस्था छ कि अथवा छैन, त्यो पनि बुझ्नेछौँ। र यतिखेर म प्रदीप सरलाई केही कुरा सोध्न चाहन्छु, उहाँ के भन्न चाहनुहुन्छ, अलिकति प्रदीप सर के भन्नुहुन्छ?
पक्कै पनि यो अर्जुनजी, धेरै निकै कष्ट सहेर हामी यहाँसम्म आयौँ। बाटोमा पनि बेला ठाउँ ठाउँमा पहिरो गएको थियो र पहिरो जाँदा जाँदै पनि हामी जोस बाइक छिराएर चाहिँ यहाँसम्म आउन सफल भयौँ। तर यहाँनिरबाट हामी बाइक जानेसम्म पनि बाटो रहेनछ र बाइक हामीले यहीँनिर राख्यौँ र यहाँबाट अब लगभग हामीले बुझेअनुसार 8 देखि 10 किलोमिटर बाटो माथि छ, जहाँ पहिरो गएको थियो, जहाँ धेरैको घरबार विहीन भएका थिए, जहाँ धेरै पीडित बन्न पुगेका थिए, जहाँ धेरै त्यो अवस्था नाजुक बन्न पुगेको थियो। त्यो ठाउँसम्म पुग्दाखेरि हामीलाई निकै कष्ट सहनु पर्ला जस्तो हामीले भान गरेका छौँ। पक्कै पनि यो अवस्था देख्दाखेरि, यहाँनिरको अवस्था देख्दाखेरि, यहाँ त अझ हामीले बुझेअनुसार यो धेरै सामान्य हो, माथिको पुग्दाखेरि त्यहाँ त धेरै नै गम्भीर छ, त्यहाँको अवस्था निकै नै नाजुक छ भन्ने बुझेका छौँ। पक्कै पनि त्यहाँ पुगिसकेपछि त्यहाँको वस्तुस्थितिबारे, मानिसको स्थितिबारे र त्यहाँ उद्धार कार्य कसरी चलिरहेछ, रेस्क्यु टिम आएको छ कि छैन, कति आछ र कसरी उद्धार कार्य गरिरहेछ भन्ने हामीले त्यहाँ गएर पक्कै पनि दर्शकहरूलाई त्यो अपडेट भने पक्कै गराउनेछौँ। अर्जुनजी,
म पनि त्यही भन्न चाहन्छु, हामी सँगै रहेर यो भिडियो हेर्नुहोला, त्यहाँको अवस्था के छ, त्यहाँको पछिल्लो जानकारी के छ, तपाईँको पल पलको खबर हामी दिनेछौँ। र विशेष गरी हाम्रो टिमले त्यहाँसम्म पुगेर एउटा खबर सम्प्रेषण गर्नु मात्रै नभएर हाम्रो टिमले त्यहाँसम्म पुगेर के गर्न सक्छौँ त्यो पनि हामी पक्कै गर्नेछौँ।
हजुर पक्कै पनि हाम्रो तर्फबाट हामीले जे सक्छौँ, जो हामी नेपालीहरू अरूलाई दुःख परेको बेलामा धेरै सहयोग गर्छौँ अर्जुनजी होइन, तर अब बेला बेलामा सहयोग पनि धेरै आउने गरेको हुन्छ।
हो हजुर,
हामीले पक्कै पनि जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई सहयोगको अपिल धेरै नै गर्नेछौँ। जसको अवस्था निकै नाजुक बनेको छ, उहाँहरूको जसको घरबार विहीन हुनुभएको छ, जग्गा जमिन सबै विहीन हुनुभएको छ, जो सुकुम्बासी हुनुभएको छ, उहाँहरूका लागि भने जो देशमा बस्नुभएको छ, विदेशमा बस्नुभएको छ, जसले आफ्नो स्थितिलाई अलिकति बुझेर भए पनि, आफ्नो इच्छा काटेर भए पनि जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई हामीले पक्कै पनि सहयोगको अपेक्षा भने पक्कै गर्नेछौँ, त्यहाँको स्थिति बुझेर।
पक्कै पनि जतिजनाले ज्यान गुमाइसकेका छन् उहाँहरूको त अब जिन्दगी नै गयो, यो संसारबाट बिदा हुनुभएको छ। जुन अहिले ज्यान गएको छैन, यो घटनाबाट बस्नु भएको छ, उहाँको अवस्था के छ त, उहाँहरूले कसरी बसिराख्नु भएको छ, यो चाहिँ सबैभन्दा ठुलो कुरा हो।
अवश्य पनि।
उहाँहरूको खानाको बस्नाको व्यवस्था छ कि छैन, उहाँहरूले कसरी जीवनयापन गरिरहेका छन्, उनीहरूलाई एउटा छाक टार्न एउटा ओभानो भए पनि अहिले धेरै आवश्यक छ। त्यो कुरा पनि हामी बुझ्नेछौँ र तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ, त्यही भन्न चाहन्छु। अन्तिममा केही भन्न चाहनुहुन्छ प्रदीप सर?
अन्तिममा त्यस्तो केही पनि छैन र हामीले पल पलको जानकारी तपाईँलाई दिइराख्नेछौँ। हामी यहाँबाट सुरुवात गर्दैछौँ अब यात्रा, पैदल यात्रा। पक्कै पनि माथिको स्थितिबारे हामीले जानकारी गराउँछौँ भनेर तपाईँलाई अगाडि नै अवगत गराइसकेका छौँ र हामीलाई फलो गर्दै गर्नुहोला, त्यहाँको स्थितिबारे बुझ्दै गर्नुहोला र तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थाबाट हुनुहुन्छ, बर्खायाम निकै बढेको छ, मौसम निकै परिवर्तन भएको छ, जस्तो अवस्थाबाट तपाईँ गुज्रिरहनु भएको छ, अलिकति सेफ भएर बस्नुहोला। यति बेला नेपालमा कोरोनाकै कारणले हामी लकडाउनमा घर बसिरहेका बेला पनि यस्तो स्थिति उत्पन्न भएको छ, यस्तो दुःखमा पर्नु परेको छ। पक्कै पनि सम्पूर्ण दर्शकहरूलाई जो 3 करोड नेपालीहरू हुनुहुन्छ सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँ जस्तो अवस्थाबाट बस्दै हुनुहुन्छ आफ्नो लागि आफै सेफ हुने तरिका अपनाउनु होला। हामीले अरूको लागि सोच्नुभन्दा पनि अझ आफ्नो लागि सोचेर त्यसपछि अरूलाई अझ बचाउन जाउँ तरिकाले जानु होला, त्यो अनुरोध गर्न चाहन्छु अर्जुनजी मैले।
म पनि त्यही भन्न चाहन्छु। अन्तिममा हामी रहेका छौँ र अन्तिममा त्यो ठाउँको अवस्थाबारे हामी पक्कै पनि तपाईँलाई जानकारी दिने नै छौँ। त्यसको लागि चाहिँ हामी सँगै रहेर हेर्दै रहनुहोला, जोडिँदै रहनुहोला र त्यहाँको वस्तुस्थिति र त्यहाँको अवस्थाबारे हामी पक्कै पनि तपाईँलाई जानकारी गराउनेछौँ। हस्, धन्यवाद। 8-10 किलोमिटर हिँड्नुपर्छ भन्ने हामीले जानकारी पाएका छौँ र यहाँ तल ओर्लिँदैछौँ। यहाँदेखि उता बाटो रहेछ, यहाँबाट चाहिँ यताबाट हिँड्ने हो, बाटो जता
डेन्जर बाटो रहेछ।
पानी परिरहेको छ, बाटो एकदमै नाजुक छ, बन्दै गएको छ।
ओह्रालो रहेछ यार, ठाडै यार, हेत्तेरिका। हे तेरिका यार, कडा रहेछ यार बाटो यार।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँले मोडर्न अनलाइन टिभी हेरेर बस्नुभएको होला। दर्शकवृन्द, यतिखेर हामी सिन्धुपाल्चोक जाँदैछौँ, किनकि त्यहाँ जहाँ पहिरो गइरहेको ठाउँमा जाँदैछौँ। दर्शकवृन्द, अब हाम्रो भने लगभग 1 घन्टाको पैदल यात्रा सुरु भएको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ आज हाम्रो साथमा नजिकको साथी अगाडि हिँड्दै हुनुहुन्छ र सयो नेपालका साथी अगाडि हिँड्दै हुनुहुन्छ। यो लगत्तै पछाडिको साथीहरू पनि आउँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो होला, हामी।